उपद्रो। यता दिक्क उता ठिक्क जिन्दगीको चलन, हुनेलाई सर्वत्र नहुनेलाई दलन। धनीलाई धनको रास गरिबलाई चटारो, धन हुनेलाई सुखै सुख दुखीलाई झटारो। जवानी घट्दो छ उमेर चाहिँ बढ्दो, सोझो औँला घिउ आएन गर्नै पर्ने रहेछ उपद्रो उपद्रो उपद्रो। उपद्रो।
राजारामले पैसा पठाएको छ भने होइन, झिकेर ल्याउनु भयो?
होइन, निकै छ कि क्या हो?
तर जाने बेलामा जान्छु सम्म पनि भनेन। तर यो गाउँमा राजाराम जस्तो कोही छैन।
लात पचेकाहरू संसारमा बाँच्न मात्रै पर्छ, अनेक देखिन्छ भन्थे, हो रहेछ लात पचेकाहरू। त्यसो भए म भोलि 1 लाख लिएर आउँछु है त।
ल माकाले, पैसा फलेको रुख यही हो। ल कसरी फलेको छ पैसा?
होइन ए बुढा, कन्तुरमा राखेको पैसा त छैन त।
होइन के भन्छ, हेर्ने राम्रोसँग त्यो राखेको ठाउँमा।
अबे अनि यो त टाँसेको पो रहेछ त।
अनि टाँसेपछि त टाँसिहाल्छ नि।
मेरो त्यो 1 लाख रुपियाँ।
अनि त्यो हैरानाले दिने 1 लाख रुपियाँ चाहिँ कहाँबाट आयो?
कहाँबाट हुनु नि, आमाको कन्तुर फुटाएर ल्याएको थिएँ मैले।
खुवाइस आफ्नो छोरालाई पैसा खुवाइस। यो घरमा त आओस्, त्यसको खुट्टो भाँच्न सकिनँ भने मैले जान्छु।
ए बुढा थपक्क बस्नुहोस् न, के कति छटपटिएको काटेको कुखुरा चाहिँ आफूलाई यहाँ टेन्सन भएछ।
ओइ नालायक, तँ हिजोको पैसा लिएर 1 लाख पैसा कहाँ लिएर गएको थिइस्?
कतै पनि होइन, यसो गाउँतिर।
अनि पैसा खै त, कहाँ लगिस्?
त्यो त हैरानीसँग छ त।
किन लगेर दिएस् त?
किन हुनु नि, अब पैसा रोपेपछि पैसा फल्छ भनेर भन्यो अनि लगेर दिएको नि।
नालायक, कहीँ पैसा रोपेर फल्छ? अब त्यो पैसा लगेर कहाँ लगेर सकिसक्यो? तँ मरिस हैराने, ए हैराने, तेरो काल आयो, अब तेरो काल आयो।
ओइ मुसी, त्यहाँ कोही आयो भने मलाई सोध्यो भने छैनन् दाइ घरमा भन है।
ए पण्डित बा, झ्याउ लागिसक्यो, पर्खिँदा पर्खिँदा म पनि जान्छु।
कहाँ जाने हो बाबु, हामी बुढाबुढी भयौँ, समात्न सक्दैनन्, जसरी पनि त्यसलाई समातेर हाम्रो जिम्मा लाउनु पर्छ। बस्नु तपाईँ।
थोरै हो र एक एक लाखको कुरो छ। 1 लाख भने चान्चुने कुरो हो, त्यसलाई त्यसै छोड्नुहुन्छ, ज्यान समातेर त्यसलाई तिराउनु पर्छ।
बिस्तारै समात्नै, यहाँ सास फेर्नै गाह्रो।
हाम्रो पैसा खाएर भाग्ने?
त्यतिका पैसा कहाँ लगेर खर्च गरिस् तैँले?
सबै खर्च गर्न सके पण्डित बा।
त्यसो भए पुलिस बोलाएर पठाइदिउँ, त्यत्रो पैसा माई माने कुरा भएन क्यारे।
त्यसो नभन्नु न जयन्ती बाजे, म कमाएर तिर्छु क्या।
इमान्दारीका साथ पैसा तिर्छस् नि?
तिर्छु क्या पण्डित बा, तिर्छु, मेरो विश्वास त गर्नुहोस्।
ल ठिक छ, एकचोटिलाई छोरो सम्मान ठानेर पैसा फिर्ता गर्ने शर्तमा तँलाई मैले छोडिदिएँ। छोडिदे बाबु, यसलाई छोडिदे।
तपाईँको जय होस् पण्डित बा।
ल ठिक छ।
हेर माकले, यसरी जसले जे जे भन्छ त्यसको पछि नलाग, बरु बिहे गरेर घरजम गरेर बस।
बिहे गर्न त केटी पनि चाहियो नि, फेरि मैले खोजे जस्तो केटी पनि हुनु पर्यो। बिहे जस्तो कुरो त्यतिकै हुन्छ र?
के रे केटी पाइँदैन रे? आफू भने उसको पछि लाग्दा लाग्दा बुढी हुन लागिसके, ऊ भने केटी पाइँदैन भन्छ। बोल्दिनँ।
ओहो माकले, के छ हालखबर?
ए गौथली, यो गाउँका दुई चारजनासँग बोल्न मन छैन अरे भनेर भन्दै त
बोल्दिनँ भनेको सुनेनौ?
नसुने नबोले मलाई पनि के को मतलब? आफू चाहिँ झन् कस्तो राम्रो कुरो सुन भनेर आएको, फाइदाको कुरो।
फेरि बाले त्यो हैरानीको सङ्गत नगर्नु है भनेका छन्।
नबोल है नबोल यस्ता खुरापाती चोर डाकाहरूसँग।
त्यस्तैका सङ्गतले त आफू परिपक्व भइन्छ त। त्यस्तै कुरा गर्ने हो भने कालिदास पनि डाकु थिए।
हुन त हो। त्यसो भए खासमा राम्रो कुरो चाहिँ के हो त?
तिमीलाई नबोल भनेको होइन?
अनि राम्रो कुरोमा त बोल्नु परेको नि त।
खासमा कुरो के भने नि माकले, त्यो पारीको जङ्गल देखेको छस् तैँले?
ठुक्क कस्तो कुरा गरेको भने यही जङ्गलमा हुर्केर यही जङ्गलमा डुलेर बुढो भइसक्यो। अझ खासमा कुरो के भने नि, त्यो सुन्दरीसँग त कति डुले डुले जङ्गलभरि। ल
हामी पनि नघुमेको त कहाँ हो र? यो नेपाल हो, खो भन्दा खो कम। यस्ता जङ्गल त कति घुम्यो घुम्यो।
होइन गौँथली, के भयो तँलाई?
म त त्यो जङ्गल घुमेकै छैन, कस्तो होला भनेर म त त्यतै हराएछु।
धेरै नहरा, जङ्गलमा गएर मङ्गल गर्ने कुरो गरे होइन मैले।
अनि कुरो के हो त?
खासमा कुरो के हुनु नि, जङ्गलमा भएको सारा जडीबुटी खोजेर जम्मा गर्ने, त्यस पछाडि बेच्ने, त्यसपछि पैसै पैसा मालामाल।
अनि जम्मा चाहिँ कसले गर्ने त?
हेर न यसका बुद्धि, हामी आफैले खोज्ने नि, त्यस पछाडि रोजगारी बन्ने।
यो कुरा चाहिँ मलाई पनि ठिक लाग्यो। हामी पनि आत्मनिर्भरता बन्न सक्छौँ। बरु आजैबाट जाउँ खोज्नलाई।
हतार गरेर हुँदैन गौँथली, यो कामको लागि केही प्रक्रिया पुर्याउनुपर्छ।
के प्रक्रिया हो त? ल छिटो गरौँ न त।
अब कस्तो प्रक्रिया हुनु नि, यो कामको लागि हामीले एउटा कार्य समितिको गठन गर्नुपर्छ। कार्य समिति गठन गर्नको लागि गाउँलेहरू भेला गर्नुपर्छ। अब ढिलो नगरौँ, तिमीहरू गाउँले जम्मा गर्नतिर लाग। ल
त्यसो भए हामी त्यसै गर्छौँ। हिँड गौँथली, जाउँ।
एकछिन पख, कार्य समिति बन्नको लागि 5000 लाग्छ, अनि बैठक माथि चौडीमा हुन्छ। माकले चाहिँ केटा पार्टीलाई भन्न जा, गौँथली चाहिँ केटी पार्टीलाई। ल जाऊ ल, शुभ कार्यमा किन ढिला। के गर्नु, आफू त योजनाकार परियो वरिष्ठ।
ओहो माइला दाइ, तपाईँले नि खोज्दै हिँडेको थिएँ, आखिरी बाटोमा भेट भयो। ल
भेट्न पर्ने के काम थियो र भन्न माकले? त्यो त राम्रै कुरो हो। ल हिँड जाउँ अब।
ल यसो गर्नु नि त, तपाईँ जाँदै गर्नुहोस्, म अरूलाई पनि लिएर आउँछु है त।
हस्।
ओहो दिदी, के गर्दै हुनुहुन्छ?
के गरेको देखिस्? नाचिरहेको छु नि, देखिनस्?
झन् उसैलाई राम्रो कुरा गरौँ भनेर आएको त रिसाएर पो बस्छ।
ल ल ठिकै छ। ल भन, के कुरा गर्न आइस?
कुरा के भने नि दिदी,
ए कुरा त्यस्तो पो हो, त जाँदै गर, म आउँछु।
चाँडै आउनु नि फेरि।
ल ल।
कता हिँडिस माकले? हतारमा देखिन्छस् त।
कता हुनु नि, म तिम्रै घर आउँदै थिएँ, तिमीलाई बाटोमै भेट भयो। मलाई त के खोज्छस् कानो आँखो भने झैँ भयो।
त्यस्तो के पर्यो मलाई नै भेट्नुपर्ने?
त्यस्तो केही परेको होइन, खासमा कुरो यस्तो, त्यहाँ माथि चौतारीमा बैठक बस्नुपर्ने भयो।
कस्तो बैठक? यो गाउँमा फेरि कसले के बिगारेछ?
कुरो बिग्रिएको होइन क्या, राम्रै कामको लागि हो। ल त सुन,
ल जाउँ न त।
ल यसो गरौँ न त, म घरमा गएर खाना पनि खान्छु र सबै गाउँलेलाई पनि भन्छु र बाह्र आमालाई पनि लिएर आउँछु है त। ल ल ल ल। ए आमा, भोक लागिसक्यो भने भात पाकेको छैन?
नालायक लाग्छ तँलाई भोक, सोक्न सुर्त भोक्न भकारी, आफै पकाएर खाए हुन्छ नि।
ए बा नरिसाउनु न, म एउटा विशेष काम हिँडेको छु क्या, त्यो काम सफल भयो भने त मालामाल हुन्छ हामी।
के हो त्यस्तो काम?
यसका कुरा के पताउनु होइन, फेरि के उपद्रो मचाउनु लागिस् है?
त्यसो होइन क्या, ल कुरा सुन्नुहोस्।
त्यो त राम्रो, बहुतै राम्रो कुरा गरिस् बाबु। अब त भात खाएर आइज, हामी जाँदै गर्छौँ। ए बुढी हिँड जाउँ।
हुन्छ हुन्छ जाऊँ।
ल उठ आइज।
ल ल त भात खाएर आइज है।
ल।
हैराने के सन्चो भएन के हो?
ए सुन्दरी तिमी सन्चै छ, म गाउँलेहरूलाई पर्खेर बसेँ, तिमी चाहिँ कता हिँडेकी नि?
म नि गाउँ डुल्दै हिँडेको, अनि तिमी चाहिँ किन गाउँलेलाई पर्खेर बसेको त?
आज एउटा सानो मिटिङ छ त्यसैले।
के को मिटिङ हो नि?
अब के को भन्नु नि, पैसो कमाउने मेरो सानो आइडिया क्या।
मिटिङ बसेर नि पैसा कमाइन्छ? हावा कुरा।
हावा कुरो होइन क्या, कस्तो नपत्याकी भने गाउँलेहरू सबैलाई रोजगारीको अवसर भनेर उचालेको छु, भइहाल्छ नि पैसो।
कसरी?
कसरी हुन्? ऊ उता हेर त,
ह्या केही छैन त के हेर भनेको?
जङ्गल, जङ्गलको जडीबुटी जम्मा गर्ने, त्यही हो कुरो।
अनि के गर्ने
अब के गर्ने नि, जम्मा गर्ने, बेच्न लाने, त्यस पछाडि पैसो कमाउने। यो योजनाका हाकिम तिमी अनि म।
भन्यो हाकिम?
तिमी हेर्दै जाऊ, साथ दिँदै जाऊ, त्यस पछाडि जे गर्छ यो हैरानैले गर्छ। पढाइ लेखाइ नभए पनि आइडिया मास्टर हो।
त्यसो भए रमाइलो हुने भयो।
रमाइलो मात्र होइन सुन्दरी, के के हुन्छ के के।
माने बाबा माने तिम्रो आइडियालाई।
जय शम्भु बाबा।
जय शम्भो बालक, आज किन हतारमा छौ?
त्यहाँ माथि एउटा सानो बैठकको भेला छ, त्यहीँ जान लागेको म त।
मिटिङ? फेरि यो गाउँमा कसले उपद्रो मचाउन लाग्यो?
कसैले पनि होइन बाबा, राम्रो कामको लागि मिटिङ बस्दैछन्। त्यहाँ माथि फेरि रोजगारको पनि व्यवस्था छ।
त्यो त राम्रै कुरा हो बालक।
बाबा त्यसो भए यसो गर्नु नि त, हजुर पनि उतै जाउँ न त नि।
ल तिमीले भनिहाल्यौ, जाउँ जाउँ।
हस् जाउँ बाबा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हामी भेला हुनुको मुख्य कारण के हो भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यसैले अब म ढिला नगरिकन हाम्रो हैराने दाजुलाई केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते नमस्ते
नमस्ते नमस्ते।
आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू र काका काकी मामा माइजू सासू ससुराहरू साला जेठानहरू, वास्तवमा मेरो कुरो के भने हाम्रो यो जङ्गलको जडीबुटी सोरसार पारेर लगेर विदेशीहरूले डलर सोरिरहेका छन्। अब त्यो दिनु हुँदैन भनेर यो मिटिङ तय गरेको छु। अब त्यो गर्नका लागि हामीले एउटा कमिटीको जरुरत पर्दछ, त्यसैले मैले यहाँ सबैले लेखेर लिएर आएको छु। अब यो वाचन गर्नेछु, त्यस पछाडि आफूले ताली ठोक्नु होला बिचबिचमा। अब म कार्य समितिको नाम भन्न जाँदैछु, जसको नाम आउँछ ताली बजाउनु होला। हाम्रो यस योजनाका सल्लाहकार हुनुहुन्छ हाम्रो आफ्नै गाउँको पण्डित बा। त्यस्तै गरेर महिला सल्लाहकार हुनुहुन्छ हाम्रो जयन्ती बजै। अब यसै गरी यो योजनाका रेखदेख गर्नको लागि मैले राखेको छु हाम्रै आफ्नै छिमेकी कनेक्सन बाबा। सबैले एकचोटि ताली बजाइदिनु त। अब यसै गरी कार्य समितितर्फ म जाँदैछु। कार्य समितिको अध्यक्ष जो यो रोजगारको योजनाकार खुद आफै, अध्यक्षमा श्री हैराने खवास, उपाध्यक्ष हुनुहुन्छ चमेली कार्की। अब यसै गरी महिलातर्फ उपाध्यक्षमा चमेली। अब त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो आफ्नै मेरो साथी महाकाले। सदस्य बने बापत तपाईँहरू सबैले भोलि 5-5 हजार जम्मा गर्नुहोला भन्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, तपाईँहरू आफ्नो यथास्थानतिर लाग्नुहोला। महाकाले, सुन्दरी र मेरो केही गोप्य मिटिङ भएकोले हामी एकैछिन यहाँ गोप्य मिटिङ गर्नेछौँ। अब हाम्रो गोप्य मिटिङ सुरु गरौँ ल। अलि यता आइज त महाकाल, अलि गो तिमी पनि अलि यसो।
के का गोप्य मिटिङ? यत्रो पैसा उठाउने भनेको छ होइन, यत्रो पैसा गर्ने के?
थुइया, यसका बुद्धि पनि पण्डितको छोरो भन्नु मात्रै। अब के गर्नु, यता आइज। यो उठेको पैसा छ नि सबै तँलाई भत्ता, मलाई भत्ता, सुन्दरीलाई भत्ता, कुरो बुझिस्? अनि जडीबुटी त जम्मा गरेर लाउने, अनि त्यसको पैसा चाहिँ सबैलाई बाँडिदिने, कुरो बुझिस्? यही हो कुरो। अब लसुन, भोलि सबैले पैसा जम्मा गर्छन्, गएर ब्याङ्कमा खाता त खोल्नु पर्यो। त्यसैले सुन्दरी म गएर ब्याङ्कमा गएर खाता खोल्छौँ। अब जानुपर्छ हामी।
ल त्यसो भए म पनि जान्छु खाता खोल्न।
पर्दैन क्या, जानु पर्दैन। खाता खोल्ने ठाउँमा कोषाध्यक्षको कामै छैन है सुन्दरी?
त्यही त भने, हलुवामा बालुवा।
जाउँ हिँड सुन्दरी।
ल ल राम्रोसँग खाता खोलेर आओ। ल ल मजाले खाता खोलिने भयो।
माइला दाइ, हाम्रो रोजगार पक्का होला त?
हुन्छ भनेर लागि परेका छौँ, होला नि।
हुन्छ भन्दा भन्दा फ्याउरोको ताल पर्ने हो कि?
भोलिको कुरा भोलि नै हुन्छ, जे होला सो होला। आज यो कुरा गरेर फाइदा छैन।
त्यो त हो दाजु, जाउँ हिँड्नुहोस्।
अब पराल बोक्नु पर्यो, छिटो छिटो गाँस्न पर्यो, बरु तँ पनि सिक।
आमा, तपाईँहरूले मलाई यसले केही गरेर खान सक्दैन भन्नुभयो होइन, अब म केही गरेर देखाउँछु।
कुरा ठुला गरेर हुँदैन, काम गरेर देखाउनु पर्छ।
कोषाध्यक्ष मात्रै भएर हुन्छ? कोषाध्यक्षको भूमिका पनि त निर्वाह गर्न सक्नु पर्यो नि।
सक्छु क्या बा, सक्छु। कस्तो विश्वास नगरे तपाईँहरूले?
विश्वास गर्नुभन्दा अगाडि काम गरेर देखाउनु पर्यो, त्यसपछि हामी विश्वास गर्छौँ, होइन त बुढा?
हो त।
विश्वास म आजैदेखि दिलाउँछु। ए ल आमा, यो पैसा राख्नुहोस्।
यो पैसा कहाँबाट ल्याइस् छोरा तैँले?
कि चोरेर ल्याइस्?
ए बा पनि के को चोरेर ल्याउनु नि?
यति धेरै पैसा कहाँबाट ल्याइस्?
आजको मिटिङको भत्ता हो यो, यस्ता भत्ता त दिनदिनै आउँछ।
आउने हो कि लाने हो? पाटा कसेर, त्यही पनि पुलिसले।
कोषाध्यक्ष भएको मान्छेलाई कसैले छुन सक्छ? अब मेरो पाउल माथिल्लो स्तरसम्म पुगिसक्यो। आ जेसुकै होला होला, भोलिको कुरा भोलि थाहा होला।
अब सबैले भने बमोजिम 5-5 हजार जम्मा गर्ने, त्यस पछाडि हामी कामतर्फ लाग्छौँ। ल हाल लेखा सुन्दरी।
नै मेरो 1 2 3 4 5।
पैसामा राम्रोसँग गर्ने माकाले।
ल
नाम लेखिदिनु है मेरो।
ल ल ल अर्को
फोटो खिचा
1 2 3 4 5। मेरो पनि मेरो नाम पनि राखिदिनु है।
गनेर राख है, गनेर मिस्टेक होला। ल अर्को
1 2 3 4 5। ल मेरो नाम नि लेखिदिनु होला है।
मैले पनि त हाल्नु पर्ने होला कि?
पर्यो।
पर्यो। ल ए मेरो छुट्टै छ। 1 2 3 4 5। अब कोषाध्यक्ष पो म त, पैसा त आफ्नो पनि जाँदो रहेछ नि।
कुरो ठिकै गरिस्। अब हाम्रो चाहिँ उतै खाता खोल्ने बेला हाल्नु होला है। ल अब हामीले भने बमोजिम सबैले चाहिँ पैसाहरू जम्मा गऱ्यौँ है। अब हामी यथास्थानतिर लाग्नुपर्छ। त्यसको लागि मैले सबै टिम छुट्याएको छु, टिम विभाजन गरेको छु।
त्यो टिमको नाम भनेछु। खोइ सुन्दरी, त्यो कपी ल्याउ त मैले लेखेको। ल अब यसै गरी अध्यक्ष म, उपाध्यक्ष, अध्यक्ष, सचिवको एक टिम र कोषाध्यक्ष, सहकोषाध्यक्षको एक टिम। अब त्यसै गरी जुनेली र तेजको टिम आफ्नो काममा लाग्ने। नम्बर 4 माइला र तोपेन्द्रे, तपाईँहरू पनि जान सक्नुहुन्छ। उपाध्यक्ष यता आऊ। ल अब यो कपी राख, हामी किन बस्नु, हामी पनि लाग्यो, यो पनि राख। ल ल आऊ जाउँ।
यता दिक्क उता ठिक्क जिन्दगीको चलन, हुनेलाई सर्वत्र नहुनेलाई दलन। धनीलाई धनको रास गरिबलाई चटारो, धन उपद्रो